已经在舞台上蓄势待发，只等点睛之笔赋予雄狮生命与活力。现在，让我们掌声有请陈松大使夫妇、苏尼尔市长到台上来，一同为狮子点睛。
र चिनिया परम्परा अनुसार सिंह नाच सुरु गर्नुभन्दा अगाडि चीनको सिंहको आँखामा रङ्ग भर्ने परम्परा रहेछ र 6 पटक रङ्ग भर्ने परम्परा अनुसार परम्पराको निम्ति रङ्ग भरिदिनु हुनको निम्ति आजको यस कार्यक्रमका अतिथि महामहिम छन्सोङज्यू र उहाँको परिवार र भक्तपुर नगरपालिकाका मेयरज्यूलाई मञ्चमा निम्त्याउँदैछौँ हामी। उहाँहरूलाई परम्परा अनुसार सिंहको आँखामा 6 पटक रङ्ग भरिदिन अनुरोध गर्दछौँ र हरेक पटकको अर्थ छुट्टा छुट्टै हुन्छ र हामीले हरेक पटकको अर्थको व्याख्या पनि गर्नेछौँ।
一点天庭，中尼友谊万古长青。
पहिलो पटकको रङ्ग भराई चीन र नेपालको मित्रता अमर रहोस् भन्ने कामना गर्दछौँ हामी।
二点眼睛，命运与共，携手同行。
दोस्रो पटकको रङ्ग भराई हामी दुवैको साझा भविष्य र साझा यात्राको सफलताको प्रतीक हो।
三点口立，祥光瑞彩，大吉大利。
तेस्रो पटकको रङ्ग भराई नेपाल चीन मित्रताको उज्जवल भविष्यको शुभकामनाको प्रतीक हो।
四点铁脚，山河焕彩，再创新高。
चौथो रङ्ग भराइको अर्थ हिमाल, हाम्रो मित्रता हिमाल र पहाडभन्दा अग्लो होस् भन्ने कामनाको निम्ति हो।
五点耳朵，财聚福旺，吉祥红火。
र पाँचौं पटकको रङ्ग भराई दुवै देशको समृद्धि र प्रगतिको कामनाको निम्ति हो।
六点头尾，添砖加瓦，与国增辉。
अन्तिम पटक छैटौं पटकको रङ्ग भराइको अर्थ हुन्छ हामी हरेकको छाना भएको, राम्रो छाना भएको घर होस्, देश समृद्धितिर अगाडि बढोस् भन्ने कामना।
感谢陈松大使夫妇和苏尼尔市长。
धन्यवाद, धन्यवाद आदरणीय अतिथि महानुभावहरूलाई। एउटा संयुक्त फोटोपछि हामी अतिथि महानुभावहरूलाई फेरि आफ्नो स्थान ग्रहण गरिदिन अनुरोध गर्नेछौँ। अहिले हामी संयुक्त सिंहको आँखामा छ पटकको रङ्ग भराएपछि अब हामी संयुक्त फोटो, आदरणीय अतिथि महानुभावहरूसँगको संयुक्त फोटो, सिंहको संयुक्त फोटो हामी खिचिरहेका छौँ। र यसपछि हामी अतिथि महानुभावहरूलाई आफ्नो स्थान ग्रहण गरिदिनु हुन पुनः अनुरोध गर्नेछौँ।
感谢陈松大使夫妇和苏尼尔市长。
धन्यवाद महामहिम छन्सोङज्यू, उहाँको परिवार र आदरणीय मेयर सुनिल प्रजापतिज्यूलाई।
现在说嘛。
之后的雄狮果然瞬间精神抖擞，为大家带来了一场别开生面的舞狮表演。刚刚为我们带来舞狮表演的是2024世界香港夜光龙醒狮锦标赛团队冠军团队。下面请欣赏团队带来的武术表演。
र अब हामी उसु कला हेर्दैछौँ।
次感谢深圳宝安兴安上川黄连胜醒狮武术团为大家带来的精彩舞狮表演。
सनसनबाट आएको यो सिंह नाचको टोलीलाई हामी धेरै धेरै धन्यवाद दिँदैछौँ। र सँगसँगै अहिले सिंह नाचको एउटा अन्तिम प्रस्तुति बाँकी रहेको छ। यो खम्बामाथि उफ्रिएर गर्ने सिंह नाचको प्रस्तुति हामी गर्दैछौँ।
现在我们将进行今天的惊喜环节，有奖竞猜，以击鼓。
र अहिले हामी यो मिलाउँदा मिलाउँदै दुवैतिर फर्म राखेर सुरक्षाको केही प्रश्नहरू तपाईहरूलाई सोध्न गइरहेका छौँ। केही प्रश्नहरू चिनिया साथीहरूको निम्ति छन् भने केही प्रश्नहरू नेपाली साथीहरूको निम्ति छ। उत्तर दिने साथीहरूले पुरस्कार पाउनुहुनेछ।
大家准备好了的话，我们就先进行第一个问题。现在我们所在的广场是世界文化遗产。
र यो चिनिया साथीहरूको निम्ति हो यो पहिलो प्रश्न।
好，现在花在谁手里？
र अहिले यो रातो बल कहाँ पुगेको छ हामी हेरौँ। र रातो बल समात्नु हुने महानुभावले प्रश्नको उत्तर दिनुपर्ने यहाँ नियम रहेको रहेछ। र अहिले रातो कपडाको बल कहाँ पुगेको छ उहाँलाई हामी एउटा प्रश्न सोध्न गइरहेका छौँ।
好，我看到花现在在一位老先生手里，请您回答一下。我们现在所在的广场是世界文化遗产之一，那么请问这所广场的正式名称是什么？
हाम्रो प्रश्न पहिलो प्रश्न रहेको छ, बल लिनुहुने महानुभावले उत्तर दिनुहोला। अहिले हामी विश्व सम्पदा सूचीमा सूचीकृत एउटा ठाउँमा रहेका छौँ। यो ठाउँको औपचारिक नाम के हो? यो विश्व सम्पदा सूचीमा सूचीकृत यस ठाउँको औपचारिक नाम के हो? बल लिनुहुने बुवाले भनिदिनु होला।
来，
开始打鼓。
好，问题是在中国传统文化中有12生肖，在即将到来的中国农历新年，对应的是哪一个生肖？
प्रश्न हाम्रो यस्तो रहेको छ, बल कहाँ पुगेको, बल समाप्त हुने महानुभावले ध्यान दिनुहोला। चिनिया परम्परा अनुसार 12वटा राशिको 12वटा जनावरहरू हुन्छन्। अब हरेक वर्ष त्यो हरेक एउटा जनावरसँग सम्बन्धित हुन्छ भने अब आउन लागेको नयाँ वर्ष के वर्ष हो, के जनावरसँग सम्बन्धित वर्ष हो, कुन वर्ष हो, कुन जनावरसँग सम्बन्धित वर्ष हो, प्रश्नको उत्तर दिनुहोला। नयाँ वर्ष, चिनिया नयाँ वर्ष कुन जनावरसँग सम्बन्धित वर्ष हो? ड्रागन, ड्रागन मिलेन।
सर्प।
सर्प, ठिक, सर्प, सर्प वर्ष अब हामी आउँदैछौँ।
恭喜！
请继续打鼓。停。
中尼两国友好交往的历史源远流长。尼泊尔工艺家阿尼哥曾于元代在北京建造了一座充满藏传佛教特色的建筑，请问这座建筑是？
अब तेस्रो प्रश्न, यो बल लिनुहुने महानुभावले ध्यानपूर्वक सुन्नुहोला, कृपया उठ्नुहोला, कृपया उठ्नुहोला, ध्यानपूर्वक सुन्नुहोला।
यो तयारी गर्दा गर्दै हामी प्रश्न उत्तरको प्रक्रिया गरिरहेका छौँ। हामीलाई थाहा छ अर्निको चीनमा जानुभएको थियो र उहाँले विश्व प्रसिद्ध एउटा मन्दिर बनाउनु भएको छ। त्यो मन्दिरको नाम, त्यो चैत्यको नाम के हो?
अरनिको चैत्य।
अर्निको चैत्य मिलेन, त्यसको नाम छ एउटा नाम। अर्निकोले 13औं शताब्दीमा चीनमा बेजिङमा बनाउनु भएको चैत्यको नाम के हो?
White pagoda, white pagoda, white pagoda, white pagoda.
ठिक, व्हाइट प्यागोडा भन्नुभएको छ, त्यो ठिक उत्तर हो। उहाँलाई पुरस्कार दिनुहोला। फेरि
接下来带来的是梅花桩舞狮。
अब हामी खम्बामाथिको सिंहको नाच हामी हेर्न गइरहेको छौँ। यो हामी अगाडि राखेको खम्बामा यो नाच प्रस्तुत हुनेछ।
表演精不精彩？
चिनिया सिंहको प्रदर्शनी कस्तो लाग्यो तपाईहरुलाई? राम्रो छ कि छैन? र सिंह तपाईहरु माझ आउँदैछ।
现在有请所有的演员到台前来和我们的嘉宾进行合影。
र यसपछि सम्पूर्ण कलाकारहरू बसेर मञ्चमा संयुक्त फोटो लिने एउटा तस्बिर लिने एउटा कार्यक्रम रहेको छ। र फोटोको निम्ति सम्पूर्ण कलाकार संस्थाहरू नेपाल उसु फेडरेसन, त्यसरी सान्सी इसङ,
尼泊尔武术联合会、
नेपाल उसु फेडरेसन,
山西翼城花鼓浑身板非遗传承文化艺术团、
Shanxi Yicheng intangible cultural heritage art troupe,
深圳宝安兴安上川黄连胜醒狮武术团、
Shenzhen Pawan lion dance martial art troupe,
尼泊尔华侨华人协会、
Nepal overseas association,
尼泊尔塔芒族社团、
Nepal कलाकार साथीहरूलाई मञ्चमा आएर संयुक्त फोटो लिनको निम्ति आइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
尼泊尔国际中文教育志愿者之家。
र यो विभिन्न संस्थाहरू जो जो सम्मिलित हुनुहुन्छ उहाँहरूलाई म मञ्च अगाडि आएर संयुक्त फोटोको निम्ति आइदिनु हुन अनुरोध गर्न चाहन्छु।